यहाँ हजुरहरूले देखिराख्नु भएको छ, एउटा डाउन ट्रेन्ड चलेको छ, कन्टिन्यू डाउन ट्रेन्ड चलिरहेको छ, राता राता ठुल्ठुला क्यान्डलहरू बनिरहेका छन् र अचानक यस्तो जोनमा आइपुग्छ। त्यो एरियामा आएपछि चाहिँ बायरहरूलाई लाग्न सक्छ अब यो मार्केट धेरै घट्दैन है, अब धेरै घटिसक्यो, अब यो जोनमा चाहिँ पक्कै पनि यहाँनिर अब केही न केही एउटा सपोर्ट एरिया हुनसक्छ, त्यो जोनमा आएर अब चाहिँ मार्केटले थोरै माथि आउने कोसिस गर्छ। या भनौँ हामी औँसीको रातमा जुनकिरी देख्दा नि अलिकति खुसी हुन्छौँ नि, उज्यालो देखिन्छ नि, त्यस्तै नै रूपमा लिन सक्नुहुन्छ यसलाई हजुरहरूले। यहाँनिर देखियो यो यस्तो एरियामा इन्ट्री त कसले गर्यो, पक्कै पनि हामी सबै त डराइरहेकै हुन्छौँ। यो एरियामा आएर कुनै पनि बिग मनीहरूलाई, इन्स्टिट्युटहरूलाई लाग्न सक्छ। अब यहाँनिर चाहिँ उहाँहरूले इन्ट्री गर्न सक्नुहुन्छ र मार्केट एउटा अप ट्रेन्डमा जाने देखिन्छ या भनौँ इन्डिकेट गर्छ। यो कहाँ फर्म हुन्छ त टिपिकल्ली भन्दाखेरि यो एउटा डाउन ट्रेन्ड पछिको एउटा कुनै की जोनमा यो फर्म हुन्छ भनेदेखि यसले अप ट्रेन्डको अबको पोटेन्सियल रिभर्सल हुने सङ्केत देखाउँछ। तर यो जहाँ पाए त्यही बन्यो भने फेरि चाहिँ यसलाई हामीले अब रिभर्सलै हो भन्न चाहिँ मिल्दैन है। मैले सुरुमै भने, बिचतिर बन्यो भने हामी त्यति यसलाई वास्ता गर्दैनौँ।